यो समाचारलाई दबाउनको लागि र प्रचण्डले चाहिँ सत्ता टिकाउनको लागि चाहिँ कान्तिपुर मिडियामाथि चाहिँ हस्तक्षेप गरौँ भनेर चाहिँ भनिराखेका छन्। त्यो मिडियाले पनि लेखेको रहेछ होइन, उसले पनि त्यही खालको अभिव्यक्ति दिएको छ, तर त्यो चाहिँ एकदमै गलत हो क्या। हामी रविको चाहिँ समर्थक हामी ऊ भनेर होइन होइन, कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। जस्तो अब मेरो बाउ अठ्यायो भने मैले त केही बोल्दिनँ होला त, छोराले त केही बोल्ला नि त, त्यही भएको हो क्या। नयाँ भर्खर आएको उदाउँदै गरेको एउटा व्यक्तिले केही गर्न खोज्दा किन उसलाई लडाउने भनेर चाहिँ हामीले साथ दिएको हो क्या। होइन, उनको त्यस्तो हो भने त उनका दुईटा दाजुभाइ रहेछन्, दुईटा दाजुभाइमा उसको एउटाको वंशजको नागरिकता छ, एउटाको अङ्गीकृत, त्यो कसरी भयो? तपाईँहरू पनि पत्रकारिता गर्दै हुनुहुन्छ होइन, तपाईँहरू पनि त्यही क्षेत्रमा हुनुहुन्छ, अन्य पनि धेरै मिडियाकर्मीहरू मात्रै नभएर प्रेस भनेको चाहिँ प्रेसमा काम गर्ने जो हामी पनि पर्न सक्छौँ होइन, र त्यो जो कोहीले पनि गर्न सक्छ नि त। अब हिजोका दिनमा प्रेसबाटै आएका सेम गृहमन्त्रीज्यू नै हुनुहुन्छ होइन, उहाँले पनि धेरै कलमकै माध्यमबाट चाहिँ धेरै भ्रष्टाचारी का काण्डहरू पनि उहाँले निकालेर चाहिँ त्यो भ्रष्टाचारीहरूलाई कारवाही पनि गर्नुभएको छ पहिला पत्रकार हुँदै होइन, र विभिन्न व्यथितिहरू पनि त्यो पत्रकारिताबाटै उहाँले चाहिँ उ गर्नुभएको हो नि होइन। अनि अहिले चाहिँ त्यो त्यस्तो त्यस्तो गरेर आएको मान्छेलाई प्रेस के हो कसो हो भनेर त उहाँले भन्नुपर्ने होइन होला होइन, प्रेस कस्तो हो भन्ने त रविलाई थाहा होला नि त। तर
पत्रकारिता जस्तो होइन नि त गृहमन्त्रीको पद।
होइन, उहाँले जुन कुरा अहिले गर्नुभयो कि मैले समाचार लेखेको भरमा जुन चाहिँ सहकारीको विषयमा हामीले समाचार हाल्यौँ होइन, उसले भनेको त्यही छ नि त कैलाश सिरलले जुन यो समाचारलाई दबाउनको लागि र प्रचण्डले चाहिँ सत्ता टिकाउनको लागि चाहिँ कान्तिपुर मिडियामाथि चाहिँ हस्तक्षेप गरौँ भनेर चाहिँ भनिराखेका छन्। त्यो मिडियाले पनि लेखेको रहेछ होइन, उसले पनि त्यही खालको अभिव्यक्ति दिएको छ, तर त्यो चाहिँ एकदमै गलत हो क्या। कुनै पनि पत्रकारलाई र कुनै पनि मिडियालाई पत्रकार यो न्युज लेखेकै भरमा न्युजकै उस आधारमा चाहिँ अहिलेसम्म पक्रेको हामीलाई थाहा नै छैन र कहिले पक्रिँदैन पनि। उनको चाहिँ किर्ते नागरिकताको उसले गर्दाखेरि चाहिँ उनकै प्राइभेट केसले गर्दाखेरि चाहिँ अठ्याएको हो क्या होइन। त्यो त गलत अभिव्यक्ति चाहिँ दिएका छन्, गलत ढङ्गले चाहिँ अहिले सरकारको विरोध गरिरहेका छन्। राजधानी दुईवटा छन्, त्यो ऊ खालको बनिएको छ भने त अब सबैलाई बराबरी हुनुपर्छ, हामी चाहिँ यो भन्छौँ क्या। कुनैलाई हामी रविको चाहिँ समर्थक हामी ऊ भनेर होइन होइन, कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, तलदेखि माथिसम्म सबैलाई सम्य हुनुपर्छ, अनि मात्रै स्वतन्त्रताको कुरा ऊ हुन्छ क्या। त्यसले गर्दाखेरि उहाँको नि दुईवटा
कानुन समान छ भनेपछि त गृहमन्त्रीको सहकारीको पनि त छानबिन हुनु।
हुनुपर्छ हामीले भनेको छ। उहाँले पनि अस्ति भर्खर देख्नुभयो काङ्ग्रेसले अवरुद्ध गरेको गरेै छ, अहिले पनि सदन अवरुद्ध गरेको छ, बोल्न दिएको छैन होइन, प्रतिपक्षी दलले चाहिँ एकदमै उ गरिराखेको छ। र त्यो बेलामा पनि उहाँले तपाईँहरूले पनि रेकर्ड गर्नुभयो होला, बजाउनु भयो होला होइन, रोस्टममै उभिएर पनि उहाँले भन्नुभएको छ नि यदि दोषी हो भनेदेखि म कारवाही भोग्न तयार छु। पहिला एक नम्बरमा त जीबी राई नै अब दोषी भनेको उहाँ नै हो होइन, र उहाँ पहिला पक्राउनु भए त यो गर्न मिलेन, पहिला उहाँ पक्राउ हुनु पर्यो र उहाँ पक्राउ भइसकेपछि दोषी रवि लामिछाने भए भने होइन, अब त्यहाँबाट त खुल्छ नि त सबै कुरा, अहिले त आरोप मात्रै छ के, पुष्टि भएको छैन होइन। र दोषी पनि त आरोप हो क्या, अहिलेको दोष भनेको दोषी भएको साबित त भएको छैन नि त। जुन दिन चाहिँ पुष्टि भयो भने त्यसपछि चाहिँ उसले राजीनामा दिने हुन्छ कि अथवा के गरेर हुन्छ, त्यो चाहिँ छुट्टै प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार चाहिँ जानुपर्छ भन्छौँ हामी चाहिँ। र यदि दोषी हो भने चाहिँ कारवाही गर्नुपर्छ। उसले के भनेका छन् भने सहकारीबाट जुन सहकारीले ठगेको छ, जुनले चाहिँ जनताहरूको करोडौँ पैसाहरू चाहिँ लगेको छ, त्यस्ता सहकारीहरूलाई चाहिँ ती सहकारीका ती जुन ओनरहरू छन् होइन, र उनीहरूको चाहिँ सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति लिलाम गरेर पनि ती पीडितहरूलाई चाहिँ हामी भुक्तानी गराउँछौँ भनेर पनि गृहमन्त्रीले बोलेको कुराहरू छ नि।
कैलाश सिरोज आफैले भन्नुभयो, गृहमन्त्रीले चाहिँ मेरो प्रतिशोध साट्नको लागि चाहिँ यो गर्यो, मलाई पक्राउ गर्यो, योभन्दा पहिले पनि यस्ता न्युजहरू आएको थियो भन्ने किसिमको जुन एउटा आरोप लगाउनु भयो।
होइन, यस्तो हो, जुन अब उहाँले चाहिँ पहिलादेखि नै रवि लामिछाने लगायतको चाहिँ सत्ता पक्षलाई चाहिँ धेरै खेदो खनिरहेको हामीले पनि देख्यौँ होइन। कान्तिपुरले धेरै नै उ गरेको हो, उहाँको अब नागरिकतादेखि लिएर हरेक कुरामा चाहिँ त्यो खेदो खनेको हो नि त हिजोको दिनमा पनि, आज पनि खनिरहेछ नि त, अरूको न्युज आउँदैन, रवि लामिछाने हेर्नुहोस् होइन।
अनि मिडियालाई हस्तक्षेप गर्यो भन्ने पनि कुरो छ, मिडियालाई हस्तक्षेप गरेको हो भने त गृहमन्त्रीज्यूले,
होइन, हस्तक्षेप भन्नै मिल्दैन के, कसरी हस्तक्षेप भन्नुहुन्छ तपाईँहरू होइन?
तर कान्तिपुरले त हस्तक्षेप भनिरहेको त,
कान्तिपुर बाहेक अरू होइन, कान्तिपुरले त भन्छ नि त, जे भयो भने उसलाई उसको ओनरै अठ्याएर लगेपछि, अध्यक्ष नै अठ्याएपछि, जस्तो अब मेरो बाउ अठ्यायो भने मैले त केही बोल्दिनँ होला त, छोराले त केही बोल्ला नि त, त्यही भएको हो क्या होइन। तर पनि त्यो होइन, जुन तपाईँले मिडियामाथि हस्तक्षेप गरौँ भन्नुभयो होइन, जुन मिडियाले ऊ भनिरहेछ, तर त्यो होइन, त्यो मिडियामाथि हस्तक्षेप गरेकै होइन क्या।
तर यसमा त कान्तिपुरले मान्न तयार छैन।
मिडियामाथि न हस्तक्षेप गरेको न पत्रकारितामाथि गरेको होइन।
रवि लामिछाने एउटा पदमा बसिराख्नु भएको छ, नैतिकताको हिसाबले पनि त राजीनामा दिनुपर्ने हो नि त।
यी अहिलेका नेताहरू जुन छन् नि सर होइन, जुन तपाईँले त्यस्ता कुरा गर्नुभयो, यिनीहरूले गर्दा उसले राजीनामा दिएर हिँड्ने हो त, अहिलेका नेताहरू त देश छोड्नुपर्ने हो त,
यो फेरि जनताको, तपाईँको जनताको कर वसुलेको पैसाले
होइन, सक्नु पर्यो नि, राजीनामा दिएर छानबिन बन्द हुन सक्नु पर्यो।
खोइ त होइन। अनि राजीनामा गर्ने साथीकै अब सबै कुरा चाहिँ साम्य हुँदैन नि त म्याम होइन, सबै कुरा चाहिँ हल हुन्छ त, समस्याको समाधान हुने होइन होला नि त।
अनि गृहमन्त्रीको पदमा बसिसकेपछि त गृहमन्त्रीलाई कसले छुन सक्ने?
के अब त्यो राजीनामा दिने साथीकै चाहिँ सबै कुरा सबै सकिने हो र होइन?
सहकारीको यत्रो लाखौँ पीडित छ, सहकारीको मुद्दालाई त सरकारले चाहिँ सम्बोधन गर्नु पर्यो नि त, अहिलेसम्म गरेकै छैन।
सम्बोधन त भइरहेको छ त, अब बिस्तारो नीतिले हुन्छ नि त होइन, त्यसको नीति बनिसकेको छ, अब चाहिँ कार्यान्वयन हुँदैछ।
तपाईँ भन्नुहुन्छ राजसभा यस्तो उस्तो।
अब त्यसको चाहिँ अहिले मुख्य दोषी ठहरिएका जीबी राईलाई चाहिँ पक्रिने पनि ऊ भइरहेको छ होइन।
होइन, अहिलेसम्म किन पक्रिन नसक्नु भएको त?
होइन, अब अहिले भनेर वर्ष दिन भएको छैन नि त होइन, मन्त्रालय गठित भएको नि
उहाँले त 72 घन्टाभित्र पक्रेर देखाउँछु भनेर दावी गर्नुभएको थियो।
होइन। बोले जस्तो कुराहरू सबै सहज हुँदैन, त्यसले गर्दाखेरि अब काम गर्दै जाँदाखेरि अलिकति हुन्छ होइन, गर्दै हुनुहुन्छ, गर्दै जाँदाखेरि गरिसकेपछि काम चाहिँ ढिलो चाँडो होस्, हुन चाहिँ हुन्छ, गर्न छोड्नु भएन
किन बोल्ने त? सहज हुँदैन भनेपछि त्यो बोल्नु पनि उचित लागेन।
बस्नेतज्यू सुन्नुहोस्,
होइन, आउन चाहिँ आउँछ क्या, जीबी राईलाई पक्राउ हुन्छ यसमा।
आज मात्रै तपाईँको चाहिँ सहकारी पीडित देशभरिकै पीडितहरूले आज पत्रकार सम्मेलन पनि गर्नुभयो।
हजुर।
अब देशभरि नै आन्दोलन गर्ने, अब चाहिँ रवि लामिछानेको 84 चाहिँ मिसन अब कोल्याप्स गर्ने भन्ने कुरो पनि आयो। के हो यो कुरो चाहिँ?
होइन, अब जुनकै एउटा पीडितको एउटा ऊ पनि हुन्छ होइन, अब पीडित भइसकेपछि आफ्नो एउटा पीडाले पनि एउटा आक्रोश हुनु छुट्टै कुरा हो होइन, विभिन्न हो, तर के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो क्या, यथार्थ के हो, कसरी ऊ समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नु पर्यो।
आज 84 वर्षका बा पनि आएका थिए। खुलाइदिनुहोस् के रहेछ यथार्थ के हो यो सहकारीको केस? रवि लामिछानेले
अब सत्तामा हुने साथीकै उसमा हुने साथीकै सबै ऊ हुने त होइन नि त होइन, सबै कुरा झ्याप हुने, सबै कुरा चाहिँ साम्य हुने, सबै मिल्ने भन्ने हुँदैन नि त।
भनेपछि रवि लामिछाने निर्दोष हुनुहुन्छ?
त्यो प्रक्रिया छ, प्रक्रिया अनुसार जहाँ निर्दोष गल्ती भन्ने कुरा त मैले छुट्याउने कुरा होइन नि, त्यो त कानुनले छुट्याउने कुरा हो होइन।
ल तपाईँ भनिदिनुहोस्।
त्यो त अब अदालत छ, अब विभिन्न उच्च निकायहरू छ, त्यो निकायहरूले चाहिँ छुट्याउने कुरो हो नि त होइन। अहिलेसम्म हेर्ने हो भने त ऊ निर्दोष जस्तै देखिन्छ नि त। जब अब त्यो त कानुनले फैसला गर्ने कुरा हो नि, कानुनको नजरमा चाहिँ उनी दोषी देखिए, उनले साँच्चै पैसा लिएको हो होइन, यदि ठगी गरेकै हुन्, उनकै नाममा चाहिँ चेक काटिएको छ, सबै कुरा चाहिँ उसकै ऊ छ भनेदेखि त हो रवि लामिछानेलाई नि कारवाही गर्नुपर्छ हामी भन्छौँ क्या। उसलाई मात्रै नभएर जो कोही होस् क्या, हामी चाहिँ त्यो भन्छौँ। हामी सत्यको पक्षमा बोल्ने मान्छे हौँ, सत्यको उसमा हिँड्ने मान्छे होइन। त्यसले गर्दा अहिले नयाँ भर्खर आएको उदाउँदै गरेको एउटा व्यक्तिले केही गर्न खोज्दा किन उसलाई लडाउने भनेर चाहिँ हामीले साथ दिएको हो क्या एउटा रविलाई होइन। यस्तो तपाईँको 20औँ वर्ष 30औँ वर्ष भन्दा 60औँ वर्ष राजनीति गरेका दलहरू पनि छन् नि त अहिले होइन। उनीहरूले गरेको त केही उपलब्धि छ अहिलेसम्म, केही भएको छ होइन?
त्यसो भने
त्यसकै उसमा चाहिँ अहिले आएको राजनीति दल आएका व्यक्तिहरूमाथि चाहिँ किन बारम्बार चाहिँ यसरी हानिन्छ त होइन? त्यसको सही हामीलाई छैन नि।
कैलाश सिरोहिया पहिले कहाँबाट परिचय ल भन्नुहोस्, कहाँबाट?
त्यो त परिचालित मान्छे हो नि त, कैलाश त पार्टीको मान्छे होइन। उनको त्यस्तो हो भने त उनका दुईटा दाजुभाइ रहेछन्, दुईटा दाजुभाइमा उसको एउटाको वंशजको नागरिकता छ, एउटाको अङ्गीकृत, त्यो कसरी भयो होइन? एउटा कुरा त त्यहीँबाट भनिन्छ नि त होइन।
तपाईँसँग प्रमाण छ त्यसको?
प्रमाण त हुनेसँग छ, तर त्यो पनि छ नि त तपाईँको। अहिले उसका दुईटा नागरिकता छन्।
भनेपछि कति पर्सेन्ट
गृह मन्त्रालय अथवा कानुन चाहिँ डेगिलो भएर कानुन अनुसार जान्छ होइन। अब हेरौँ न के हुन्छ भन्ने कुरा। अब नेपालको कानुन दैवले जानुन् भन्ने हिसाबले गयो भने पहिला अब जुन जुन भइराखेको थियो त्यही चल्दै आउला होइन।
रवि लामिछाने पछाडि हल्ला
कृष्णबहादुर मडा जस्ता अब विभिन्न अब हामीले देख्दै गरेका हेभी वेट भएका व्यक्तिहरू दुई दिनमा छुटेका तथ्याङ्क नि छन्। कुनै चाहिँ अहिले पनि अब 2-4 महिना भयो टोपबहादुर रायमाझीहरू जस्ता व्यक्तिहरू बसेका पनि छन् फेरि भित्र होइन। र अब हेर्दै जाउँ अब कैलाशको के हुन्छ भन्ने कुरो, अब कानुनले के गर्छ त्यो अनुसारले चाहिँ हामी जवाफ दिन्छौँ। अहिले पनि चाहिँ अनुसन्धानको लागि चाहिँ हिरासतमा राखिएको छ होइन। दोषी हो या ऊ हो भन्ने कुरो त अब छानबिन हुँदैछ नि त, त्यहाँ अनुसन्धान भइरहेको छ होइन।
के होला अब के होला?
अहिलेसम्म रहँदा उहाँ दोषी नै हो, दोषी नै हो। एक त काङ्ग्रेसको आडमा चाहिँ उहाँले गरेका हरेक गतिविधिहरू चाहिँ गलत काम गरेको जस्तो नि हामीलाई लाग्छ क्या। त्यति मात्रै नभएर उहाँले चाहिँ शक्ति र उसको लागि चाहिँ शक्तिमा आड टेकेर चाहिँ उहाँले गलत काम पनि गर्नुभएको छ।
अस्ति मात्र गभर्नर रविज्यूको जसरी त्यो
तर हिजो मानिस नै बेच्दाखेरि नेपाली जनता नै भुटानी शरणार्थी बनाएर नक्कली बनाएर बेच्दा होइन, र बालुवा टार जग्गा प्रकरणको कुरा आउँदा तिनीहरू कहाँ तुलामा बसेका थिए होइन? त्यतिखेर तपाईँहरूले देख्नुभयो कहिले आवाज उठाए, कहिले उ गरे। अनि उनीहरूले हुँदा चाहिँ जे पनि हुने, मान्छे मारे पनि, अब जनता मारे पनि, देश बेचेरै खाए पनि बाल मतलब नदिने होइन। र तर मन नपरेको मान्छेले चाहिँ केही गर्न खोज्दाखेरि उनीहरूले चाहिँ अनि तानेर भिरबाट लडाउन खोज्ने अनि खुट्टा तान्ने प्रविधि यही हो।
सिरोहियालाई पक्रेर होइन रविले उल्टो दिशातिर हिँडेको भनेर कस्तो
उल्टो होइन सुल्टो सही दिशामा चाहिँ हिँडेका छन् क्या। अब रविले यो मात्र कैलाशलाई मात्रै नभएर भोलि आर्जु पनि खराब झ्याप पार्नु पर्यो। र जुन अहिले प्रकरणमा मुछिराखेका ती व्यक्तिहरू जो जो गलत उ गरिराखेका छन्, यस्ता ती भ्रष्टाचारहरू गरिराखेका यी करोडौँ करोडौँ चाहिँ अरबौँ भ्रष्टाचार गरेर खुलेआम हिँडिरहेका, मोजमस्ती गरिरहेका, यी धेरै लामो समयदेखि चाहिँ शक्ति र सत्ताको आडमा राजगाज गरिरहेका व्यक्तिहरूलाई चाहिँ यसै गरी उहाँले कराब झ्याप गर्नु भने उल्टो दिशा भनियो। अर्कोचोटि त बहुमत होइन दुई तिहाई ल्याउने सम्भावना फेरि रविको बन्छ क्या होइन।
रवि लामिछाने आफै सहकारीमा मुछिनु भएको छ, कसरी ल्याउनुहुन्छ?
तर त्यो हुन सफल हुनु पर्यो होइन। अब मुछिनु भयो भन्दा नि उहाँलाई अहिले त आरोप लगाएको हो क्या, मुछेकै भनेर त त्यो पुष्टि भएको छैन नि त म्याम। हामी मुछेको भन्छौँ कि त्यो पुष्टि भएपछि क्या, यदि देखिएकै भए त्यो सबै त्यो त विभिन्न प्रमाण, अब त्यो त बनाउटी प्रमाणहरू नि त सबै बनाउटी हो
किन काङ्ग्रेसले त्यत्रो प्रमाणहरू पेश गरिरहेको छ?
रविजीको नागरिकताको फोटोकपी पनि बनावट हो त हो।
अहिले गरिरहेको होइन। नागरिकताको त अब त्यो कानुनमा चलेर ऊ भएका कुरा हामीले भन्न मिल्दैन सर होइन। त्यो भनेको अदालतले हेरिसकेका केस हो क्या त्यो होइन, कानुन प्रोसेस भयो नि त। यदि त्यो देखियो, त्यो भइसकेपछि उहाँको के भयो, उहाँले पाउने सजाय त पाउनुभयो नि त। गृहमन्त्रीको पद मात्रै नभएर उसको सबै गयो, 2 दिन जति उहाँ अनागरिक पनि हुनुभयो, नागरिकविहीन हुनुभयो क्या, उहाँ कुनै पनि देशको नागरिक पनि हुनु भएन र त्यो पीडा पनि उहाँले महसुस गर्नुभयो। त्यो सबै कुरा चाहिँ कानुनले उ गर्यो नि त। अनि त्यही कानुनलाई टेकेर उहाँले नेपालकै कानुन अनुसारले चाहिँ गर्नुभयो र अहिले नागरिकता ल्याउनु भयो नि होइन। र त्यो त सकियो हो, त्यसै चाहिँ उसले गर्नु पर्थ्यो होला नि त। अनि रविलाई लाग्दाखेरि उसलाई चाहिँ किन नलाग्ने? गल्ती गर्ने मान्छेलाई कहिले पनि नछोडियोस् क्या। शक्तिको आरमा सत्ताको उसमा कहिले पनि ऊ गर्नु हुँदैन र सत्य तथ्य छानबिन गरेर निष्पक्ष रूपमा चाहिँ कारबाही होस्, हामी यो माग गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।